जस अहिले पहिला पहिलाभन्दा धेरै नै चुनौतीपूर्ण नै थियो। अब हामीलाई अलिकति अस्ति लिगमा हारिसकेपछि अलिकति गाह्रो नै थियो, प्रेसर नै थियो। पुलिस र आर्मीसँग उहाँहरू सोचे जस्तो खेल्न सक्नु भएन भनौँ। अब हामीले इजी जित्न सकियो, त्यही भएर नै हामीलाई फाइनलमा नै अलिकति इजी भयो। अनि आज मजार अलिक ठिक हुने बित्तिकै हामीलाई अलिकति सहज भयो। जस
पाकिस्तानी प्लेयरहरू हुनुहुन्थ्यो, हाम्रो पनि अब इन्डियन प्लेयरहरू हुनुहुन्थ्यो। अब गेम खेल्दै जाँदाखेरि अब तालमेल मिलेन, गेम हारियो, ठिकै छ।
अपेक्षा लिनुभएको जति गेम प्रदर्शन गर्न पाउनुभयो?
हो, हाम्रो अब सोचे अनुरूप गेम हुन सकेन जस्तो लाग्छ।
हाम्रो चाहिँ खेलाडी घाइते हुनुहुन्थ्यो, अब चिरण खड्का पनि घाइते हुनुहुन्थ्यो अनि मजर अली पनि घाइते हुनुहुन्थ्यो।
हजुर।
त्यो कारणले चाहिँ हामीलाई अलिक डर लागिरहेको थियो।
अब उता पनि चुनौती नै थियो। अब गेमको कुरा अब जित्छौँ होला जस्तो लागिरहेको थियो। अस्ति हामी मजारमा खेल्दा पनि 5 सेट खेलेको, त्यही भएर अलिकति जित्छौँ होला भन्ने लागिरहेको थियो।
हजुर।
अब गेमको कुरा भन्न सकिन्न त्यो त होइन, अब कति सेटमा भन्ने त्यो चाहिँ फिक्स थिएन, जस जित्छौँ भन्ने चाहिँ लागिरहेको थियो।
हाम्रो गण्डकी प्रदेशलाई माया गरेर यति आज जति क्रेज थियो, हामीले गण्डकी प्रदेशको फ्यानहरूलाई निराशा बनायो। आगामी दिनहरूमा एकदम समर्थकहरूको आशाको दियो बाल्नेछौँ भन्न।
अब एक सेट त हामीले गुमायौँ। एक सेट गुमाउँदै गर्दाखेरि चाहिँ अब बढी मिस्टेक चाहिँ हामीले नै गऱ्यौँ।
पहिलो
7वटा सर्भिस त हामीले नै बिगारेछौँ।
के छ, कस्तो रह्यो गेम? जित हासिल गर्नुभयो, सर्वप्रथम बधाई छ यहाँहरूलाई।
हजुर, एकदम धेरै धेरै धन्यवाद हजुरलाई पनि। जितमा एकदम खुसी नै छौँ, किनभने अब अस्ति लिगमा हारिएको थियो, अहिले फाइनलमा जित्दाखेरि धेरै खुसी छौँ।
के थियो त तपाईँहरूले यतिको एक सेटभन्दा एक सेट मात्रै दिएर 3 सेट लगातार जित्छौँ भनेर त्यो अपेक्षा थियो कि योभन्दा बढीको अपेक्षा थियो, के थियो भन्नु त?
अपेक्षा त अब उता पनि चुनौती नै थियो। अब गेमको कुरा अब जित्छौँ होला जस्तो लागिरहेको थियो। अस्ति हामी मजारमा खेल्दा पनि 5 सेट खेलेको, त्यही भएर अलिकति जित्छौँ होला भन्ने लागिरहेको थियो।
हजुर।
अब गेमको कुरा भन्न सकिन्न त्यो त होइन, अब कति सेटमा भन्ने त्यो चाहिँ फिक्स थिएन, जस जित्छौँ भन्ने चाहिँ लागिरहेको थियो।
अब तपाईँ धेरै अनुभवी पुरानो खेलाडी पनि हुनुहुन्छ होइन?
हजुर
अब टिपटप हेल्प नेपालमै आगामी दिनमा देखिने कि के हो यो एउटा भनिदिनुहोस्।
हजुर, धेरै नै देखियो। जस टिपटपको यो हेल्प नेपालको उत्पत्ति भएदेखिबाट सुरुवातबाट नै म खेलिरहेको छु। बिचमा ग्याप भएको थियो, आफू बिरामी भएर नि। अब त्यहाँपछि जस हेल्प नेपालमै देखिन्छ होला सायद पछिसम्म।
अब सन्जु विक्रमले यो आठौँ प्रधानमन्त्री कपमा राम्रो उत्कृष्ट प्रदर्शन गरे चाहिँ धेरैले भन्नुभयो।
हजुर,
व्यक्तिगत रूपमा तपाईँको विश्लेषण के छ, कतिको राम्रो प्रदर्शन गरे जस्तो लाग्यो?
राम्रै गरे जस्तो लाग्छ, त्यही भएर भन्नुभयो होला होइन, नत्र किन भन्नुहुन्थ्यो र। अब बाहिरबाट भनिसकेपछि राम्रै गऱ्यो होला। जस 100मा 100 नभए पनि जस राम्रै खेले जस्तो लाग्छ।
अब एउटा गेममा होइन रवि केसीसँग एकैछिन चाहिँ हेराहेर पनि भएको थियो, त्यो मैले आफैले पनि हेरेँ। त्यो चाहिँ के थियो खासमा, संयोगवश हो कि के हो? तपाईँहरू त खासमा त साथी साथी ठ्याक्कै भन्दा तपाईँको त भाइ हो।
हजुर, त्यो जसमा अब अलिकति ऊ एग्रेसिभमा अलिकति ऊ गरेको मात्रै हो। त्यो गर्दा मैले गर्दाखेरि उता त्यस्तो लागेको मात्रै हो, तर मैले त्यस्तो उता गरेको चाहिँ होइन। जस अलिकति एग्रेसिभ नै थिएँ म, तर उता गरेको चाहिँ होइन, देख्दाखेरि उता गरेको जस्तो भयो, त्यही नै।
त्यो जसरी आयो त्यसै गरी बिर्सिदिए हुन्छ सबैले भन्नुहुन्छ तपाईँ।
त्यस्तो केही होइन, अब भाइ हो, अब राम्रो प्लेयर हो, त्यस्तो केही छैन।
अब के थियो त ठ्याक्कै समीक्षा गर्नुपर्दा कसरी समीक्षा गर्नुहुन्छ यो गेमको?
यो गेमको जस अहिले पहिला पहिलाभन्दा धेरै नै चुनौतीपूर्ण नै थियो। अब हामीलाई अलिकति अस्ति लिगमा हारिसकेपछि अलिकति गाह्रो नै थियो, प्रेसर नै थियो। पुलिस र आर्मीसँग उहाँहरू सोचे जस्तो खेल्न सक्नु भएन भनौँ। अब हामीले इजी जित्न सकियो, त्यही भएर नै हामीलाई फाइनलमा नै अलिकति इजी भयो। अनि आज मजार अलिक ठिक हुने बित्तिकै हामीलाई अलिकति सहज भयो। जस
हस्, धन्यवाद यहाँहरूलाई। हस् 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 thank.
thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो टिपटप हेल्थ नेपालको एउटा मुख्य मेरुदण्ड दीपक थापा हुनुहुन्छ, उहाँ लिबेरोको रूपमा खेल्नुहुन्छ। उहाँसँग म संक्षिप्तमा कुराकानी राख्नेछु। दीपकजी यहाँलाई नमस्कार, स्वागत छ।
धन्यवाद।
के छ तपाईँलाई म सुरुमा सोध्छु, हामीले अरूको अन्तर्वार्ताहरू गरिरहेको मैले गरिरहेको देख्नुहुन्छ, हेर्नु भएको छ?
हजुर हजुर, हेर्दैछु मैले हेरिरहेको छु, मैले प्रायः जसो मैले धेरै जसो चाहिँ सन्जु विक्रम शाहकै हेरेको छु है।
कसको हेर्नु भएको छ मैले गरेको?
अनि मैले मेन हेर्ने भनेको सन्जु विक्रमको, मैले अरूको त्यति हेरेको छैन।
अब के लाग्छ तपाईँहरूलाई, तपाईँहरू जस्तो भलिबल खेलाडीलाई चाहिँ हामीले चाहिँ अरू दर्शकमाझ पनि पुर्याउनुपर्छ, देखाउनुपर्छ भनेर चाहिँ यो हामीले पनि लागि परिरहेका छौँ। यो हाम्रो अभियानमा चाहिँ के भन्नुहुन्छ तपाईँले भन्नु त?
एकदम राम्रो हो यो एकदम। अब किनकि अब अहिलेको जेनेरेसनमा चाहिँ सबभन्दा दर्शक सामु पुर्याउने भनेको यो मिडिया हो। मिडियाले गर्दा नै अब अहिलेको भलिबल धेरै माथि पुगेको छ, त्यही भन्न चाहन्छु है।
त्यही भन्नुहुन्छ।
हजुर,
ल अब भन्नुहोस्, यो गेमको समीक्षा गर्दा गेम कस्तो रह्यो ल भन्नुहोस्।
आजको फाइनल त्यस सोचे जस्तै भयो आज।
सोचे जस्तो भयो?
हजुर, सोचे जस्तै भयो। जस्तै हामीले प्लानिङ गरे अनुसार नै राम्रो भयो। अलिकति प्रेसर थियो, फर्स्ट सेट गुमाउँदा अलिक प्रेसर आएको थियो, तर पनि हामीले प्रेसरलाई मतलब ध्यान नदिकन साथीहरूलाई अब राम्रो कोर्डिनेसन गराएर खेलायौँ, जे होस् राम्रो नतिजा आयो।
यो लिब्रो चाहिँ कस्तो स्थान हो होइन? यो लिब्रो खेल्न कति समस्या हुन्छ, तपाईँको आफ्नो अनुभव भन्नुहोस्।
लिब्रो चाहिँ यो चाहिँ जसको जुन पोजिसनमा पनि खेल्न सकिन्छ। मेन चाहिँ अब जसको डिफेन्स कमजोर छ, पास कमजोर छ, त्यसको ठाउँमा खेल्न पाइन्छ। मेन त हामीले ब्लकरको ठाउँमा खेलाइन्छ लिब्रोलाई, किनकि ब्लकरको लागि किनकि धेरै एक्टिभिटी मतलब धेरै जम्प गर्नुपर्ने हुन्छ ब्लकरलाई। उसको रेस्टको लागि, उसलाई सहजको लागि उसको ठाउँमा लिब्रो खेलाइने गर्छ हाम्रो यो नेपालमा भनौँ या सबै ठाउँमा।
तपाईँले लिब्रो सबैभन्दा उत्कृष्ट नेपालको लाग्ने तपाईँलाई को हो, कुन हो?
अब मेरो विचारमा चाहिँ मैले एकदम गेम हेरेअनुसार अनुभवी मेरो दाइ हुनुहुन्छ, ईश्वर दाई हुनुहुन्छ। ईश्वर दाईलाई एकदम मैले गेम धेरै मनपर्छ ईश्वर दाईको।
उहाँको राम्रो लाग्छ। अब के भन्नुहुन्छ यो गेमको लागि तपाईँ अरू उपरान्त?
अब अरू गेममा पनि अब नेक्स्ट, अब आजको भइसक्यो गेम, अब नेक्स्ट फर गेमहरूमा पनि अब आएर फेरि पार्टिसिपेट गर्न पाऊँ, फेरि आफ्नो गेम देखाउने मौका पाऊँ, त्यो भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर,
अब अरू धेरै खेलाडीहरू त विदेशको तयारी गर्ने रहेछ होइन, तपाईँ चाहिँ भलिबलमै रहेर चाहिँ केही समय खेल्छु भन्ने छ कि विदेश म पनि जान सक्छु भन्ने के छ?
अहिलेको हिसाबमा त म
अँ
पनि एउटा जब होल्डरै हो, म इन्डियन आर्मीमा छु।
अँ अँ अँ
जस नेपालमा यस्तो नेसनल गेम हुँदा चाहिँ हामीले छुट्टी मिलाएर आउने गर्छौँ।
अँ अँ
अब हेरौँ, जबसम्म छुट्टी मिल्छ नेपालमा गेम हुँदा चाहिँ हामी आउने नै छौँ।
अँ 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 त्यही भन्नुहुन्छ।
हजुर हजुर,
हस् हुन्छ, तपाईँसँग अरू बेला अरू कुराहरू राख्नेछु, अहिलेलाई तपाईँलाई मैले बिदा दिएँ।
thank you.
हडल ब्लगर हुनुहुन्छ मनिष मानन्दर हुनुहुन्छ। योभन्दा अगाडि हामीले आर्मी क्लबबाट पनि देखेका थियौँ। म उहाँलाई स्वागत गर्छु। मनिष, ल स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्ते।
गेम कस्तो रह्यो?
गेम एकदम राम्रो गयो।
गेम राम्रो भयो? प्रथम हुनुभएको छ। अब यो खुसी चाहिँ अब कसरी चाहिँ, अब खुसीको सीमा छ कि छैन?
खुसीको त सीमा नै छैन। हजुर, एकदम खुसी, धेरै खुसी लागिरहेको छ।
मनिषले चाहिँ खेल्नु भएपछि यो ठुलो गेममा चाहिँ पहिलो पटक हो कि प्रथम भएको, पहिला नै हुनुभएको थियो?
यो एनबिए चाहिँ पहिलो पटक नै हो, टिपटपबाट पहिलो पटक नै हो मेरो।
अब कति खुसी लाग्छ त अब टिपटप हेल्प नेपालबाट खेल्न पाउँदा चाहिँ?
एकदमै मेरो पहिलादेखि नै टिपटपबाट खेल्ने एकदम रहर भनौँ न, अनि अहिले चाहिँ आर्मीबाट छोडेर अहिले रहर पुरा भयो भनौँ न।
ए अँ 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 अहिले त अब मनिषलाई धेरैले चिन्न नै थाल्यो होइन त?
धेरै खुसी लाग्छ टिपटपबाट खेल्नु। हजुर, पहिला त्यति साह्रो चिन्नु हुन्थेन, अहिले हल्का त्यही सोबल हानेर चिन्नुभयो दर्शकहरूले, त्यही हो।
अँ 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 अब यो अन्तर्वार्तापछि त झन् बढीभन्दा बढी चिन्नेछ।
हजुर, चिन्ने आशा गर्दछु।
अँ मैले अन्तर्वार्ता अरूको गरेको देख्नु भएको थियो मनिषले?
हजुर, एकचोटि सुर्खेत च्यानलबाट गरेको थिएँ, नमस्ते सुर्खेतबाट अस्ति
अँ अँ
आर्मी के अरे उसँग सुदूरपश्चिम।
होइन होइन, मैले चाहिँ अरूको अन्तर्वार्ता, गरेको हेर्नुभयो भनेको।
ए, मैले हेरिरहन्छु तपाईँको, उता गण्डकी प्रदेशको दाईहरूको सबैको हेरिरहन्छु त्यसलाई, एकदम राम्रो लाग्छ।
कुन कुनको हेर्नुभयो? अँ अँ कस्तो लाग्छ? राम्रो लाग्छ? अब के भन्नुहुन्छ त मनिषले? अब भलिबल खेलाडीलाई चाहिँ अब मिडियामा कम देखाउँछ भन्ने धेरैको गुनासो आउँछ र हामीले चाहिँ अब भलिबल खेलाडी पनि दर्शकलाई देखाउनुपर्छ भन्ने हाम्रो चाहिँ यो मानसिकता छ, यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो भलिबल खेलाडीलाई अब बिस्तारै चिनिरहेको छ भनौँ न।
अँ अँ
अब अहिले पहिलाको चरणभन्दा अहिले चाहिँ धेरै धेरै मान्छेले भलिबल भनेपछि धेरै मान्छेले रुचाउने भइसक्यो।
अँ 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 अब मनिषले चाहिँ अब पछि भलिबललाई चाहिँ कसरी खेल्ने चाहिँ, अब यो चाहिँ व्यावसायिक रूपमा खेल्ने कि अब सामान्य खेल्दै जाने हो त?
होइन, अब मेरो त व्यावसायिक रूपमा नै खेल्ने इच्छा छ मेरो।
अँ हो।
हजुर, एकदम।
अँ कुनै क्लब, आर्मी पुलिस क्लबमा मलाई चाहिँ राखिदिए होइन, त्यहाँ चाहिँ भर्ना गरिदियो भने हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
अब आर्मीबाट भर्खर भर्खरै छोडेर आएको छु। अब एक महिना जति घर बसेर अनि रिकभर भएर अब हेरौँ दुईवटा क्लबमा अब कुन विभागमा ठिक हुन्छ, अब त्यही विभागमा छिर्ने कोसिस सोच छ मेरो।
अँ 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 सोच छ। अब बल मात्रै खेल्ने कि अब जागिर पनि खाँदै खेल्ने भन्ने सोच गर्नुभएको छ?
अब बल मात्र खेल्ने होइन, बल मात्र खेलेर त काम छैन, अब जागिर नै खाने, बल नै खेल्ने निरन्तर।
अँ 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 त्यो लाग्छ।
हजुर,
अब तपाईँ मिडल ब्लकरमा आउनु भएको छ, अब क्विक स्पाइकमा होइन, अब नेपालको कुरा गरौँ न, तपाईँलाई सबैभन्दा बढी राम्रो लाग्ने क्विकर अथवा मिडल ब्लकर को लाग्छ?
मलाई त खासै कोहीलाई मै हो जस्तो लाग्छ।
अँ त्यो आफै जस्तो लाग्छ।
हजुर,
अब तपाईँभन्दा तपाईँ पछि चाहिँ एकजना छान्नु पर्दा?
म पछि अब होइन, नेपालबाट खेल्ने क्विकरहरू त सबैजना राम्रै हुनुहुन्छ, नेपालभित्रको सबैजना राम्रो हुनुहुन्छ, त्यस्तो कोही छैन, सबै एकनासै हुनुहुन्छ।
101, कोही नछान्ने, 101 सबै।
हजुर, कसैको बयानै गर्न सक्दिनँ कि सबै A1 हुनुहुन्छ।
अब सर्वोत्कृष्ट खेलाडी सबैमा समग्रमा राम्रो खेल्ने कुन खेलाडी राम्रो लाग्छ अब?
अब अहिले त एकदम चलिरहेको त अहिलेको हालमा त त्यही मानबहादुर श्रेष्ठ नै हो। अरू हजुर अहिलेको हालमा चाहिँ अहिले अब विदेशीहरू आउनु थालेपछि अब यही राजा अनि मजार अली उनीहरू नै हो।
सर्वोत्कृष्ट लाग्छ। अब अरू केही भन्नुहुन्छ कि? अनि विदेशी सेटरको चाहिँ सेटरमा हान्नलाई कति अप्ठ्यारो अथवा सजिलो के भयो?
हजुर, विदेशी सेटरकोमा अब 2-3 दिन जति एकदम अलि अप्ठ्यारो अप्ठ्यारो नै भयो, मिलेन भनौँ। मेरो क्विकमा नि धेरै ग्याप भएको थियो, त्यही भएर अहिले अलि बिस्तारै बिस्तारै चाहिँ मिल्दैछ। अब चाहिँ कोसिस ट्रेनिङ गर्दै गएपछि झन् मिल्नेछ।
अब झन् राम्रो हुँदै जानेछ।
हजुर,
ल अब केही भन्नुहुन्छ अरू?
अरू सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही नै हो।
केही भन्नुहुन्छ?
हजुर, हस्, thank you.
ल हस्, तपाईँलाई धन्यवाद है। ल स्वागत छ, नमस्कार छ, बधाई छ।
सम्पूर्ण नमस्ते अनि धन्यवाद छ हजुरलाई।
कस्तो लागिरहेको छ अब तपाईँहरूले गेमको उपाधि जितिसक्नु भएको छ, अनुभूति मात्रै कस्तो लाग्छ?
अनि एकदम खुसी छौँ हामी सम्पूर्ण टिम खुसी छौँ र टिपटप हेल्थ नेपाल स्पोर्ट्स क्लबलाई माया गरिदिनु हुनेहरू पनि सबैजना खुसी हुनुहुन्छ र यसै गरी नै सबैजनाले हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
खेल सुरु हुने बेला के सोच्नु भएको थियो तपाईँले? के हुने होला भन्ने थियो कि ठाडै हामीले जितिहाल्छौँ भन्ने के थियो?
खेल सुरु होइन, हाम्रो चाहिँ खेलाडी घाइते हुनुहुन्थ्यो, अब चिरण खड्का पनि घाइते हुनुहुन्थ्यो अनि मजर अली पनि घाइते हुनुहुन्थ्यो।
हजुर।
त्यो कारणले चाहिँ हामीलाई अलिक डर लागिरहेको थियो। तर गेम खेल्दै जाँदाखेरि हाम्रो गेम बिचमा मिल्दै गयो अनि उहाँहरू पनि अब वार्मअप भइसके पछाडि अलिकति तात्या है, त्यो पेन चाहिँ फिल भएन। त्यो कारणले गर्दाखेरि अलिकति अब बिचमा चाहिँ जित्छौँ भन्ने लाग्यो। एक सेट त हामीले गुमायौँ, एक सेट गुमाउँदै गर्दाखेरि चाहिँ अब बढी मिस्टेक चाहिँ हामीले नै गऱ्यौँ।
पहिलो
7वटा सर्भिस त हामीले नै बिगारेछौँ, पछि त्यसलाई सुधार गर्दा हामी गेम जित्यौँ।
अब यो गेमको समीक्षा गर्नुपर्दा होइन, तपाईँहरूले सदा विदेशी खेलाडी ल्याउनुहुन्छ, खेलाउनुहुन्छ, जित तपाईँहरूकै हुन्छ। अब यहाँबाट सन्देश के जाने, नेपाली खेलाडीले के बुझ्ने भलिबल जगतमा यसले के सन्देश दिन्छ, यो तपाईँहरूले भनिदिनुहोस्।
एउटा त खेलाडीले मात्र नभएर अब कोचले पनि बुझिरहेछ विदेशी खेल है। अब हिजोको दिनमा पाइप एट्याक, ब्याकवर्ड एट्याक चाहिँ थिएन, अहिले चाहिँ अनिवार्य जस्तो भइसक्यो। ल अब हामी नेपाली नेपाली खेल्दा चाहिँ हाम्रो चाहिँ दुईवटा स्पाइकर अनि अथवा तिनवटा स्पाइकर मात्र हुन्छ, तर अब विदेशीहरू आइसकेपछि 4वटा स्पाइकर हुनुपर्ने रहेछ, सर्भिस चाहिँ जम्प सर्भिस गर्नुपर्ने रहेछ, ब्लक गर्दा यसरी गर्नुपर्ने रहेछ भनेर एउटा सिस्टम चाहिँ सिकेको छौँ। र अब अरूलाई मोटिभेसन गर्ने अनि गाइड गर्ने काम पनि ग्राउन्डमा कसरी गर्ने भन्ने सिकेको छ। जस्तै पाकिस्तानको क्याप्टेन आउनु भएको छ, उहाँको अब अनुशासन पनि एकदम अनुशासित अनि टिमलाई लिडरसिप गर्ने तरिकादेखि लिएर हरेक कुराहरू सिक्न सक्छौँ हामी।
अब विदेशी खेलाडी ल्याउने अरू सेटरले आफ्नै खेलाडीलाई मात्रै बढीभन्दा बढी खेलायो भन्ने चाहिँ हामीसँग पनि त्यो कुरा राख्नु भएको थियो। तपाईँसँग तपाईँको खेलाडीले त्यो कुरा राखे कि राखेन?
एउटा कुरा चाहिँ खेलाडी विदेशी सेटरले चाहिँ बल फ्याँक्दै गर्दाखेरि नेपाली प्लेयरले चाहिँ एट्याक गरिदियो भने सेटरको नि आत्मबल बढ्छ है। आत्मा जस्तै अब नेपाली प्लेयरले एट्याक गरिदियो भने फेरि फ्याल्ने भयो, अनि नेपाली प्लेयरले एट्याक नगर्दाखेरि अब उहाँलाई चाहिँ कन्फिडेन्स हुँदैन, त्यही भएर अलिक कम बल खेला होला सायद।
तपाईँकोमा के भयो त्यो?
हाम्रोमा नि त्यस्तै भयो, जस्तै एट्याक आज मिडल ब्लकरले एट्याक गर्नुभयो होइन, उहाँलाई फेरि खेलाउनु भयो, फेरि खेलाउनु भयो। पहिलो सेटतिर एट्याक कम गर्नुभएको थियो, अलिक कम खेलाउनु भयो, पछि सेटमा फेरि खेलाउनु भयो, त्यस्तो भएको थियो हाम्रो चाहिँ।
अब के भन्नुहुन्छ अन्तिममा समग्रमा भन्नुपर्दा केही भन्नुहुन्छ?
समग्रमा भन्नुपर्दाखेरि अब हेल्थ नेपाललाई माया गरिदिनु होला, तपाईँहरूले माया गर्दै हुनुहुन्छ, अझैको माया गरिदिनु होला, अनि नेपाल ग्राफिकललाई माया गरिदिनु होला र सधैँभरि चाहिँ भलिबललाई साथ दिनु होला। तपाईँहरूले गर्दाखेरि नै भलिबल चाहिँ यो उचाइमा पुगेको छ। जस्तै मिडियामा लाइभ हेर्ने कति छन् है, त्यसपछि गाउँघरतिर भलिबल टुर्नामेन्ट धेरै भएको छ, तपाईँहरूले नै गर्दा भएको र यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
अब तपाईँ पुरानो कोच पनि हुनुहुन्छ होइन, भलिबल राम्रोसँग नजिकदेखि बुझ्नुभएको व्यक्तिमा तपाईँ पनि पर्नुहुन्छ। भलिबल खेलाडीहरू चाहिँ गुमगाम रहेका छन्, भलिबल खेलाडीको पनि विचारहरू मिडियामा राख्नुपर्छ भन्ने अधिकांश कमेन्टहरू आइयो। हामीले औपचारिक रूपमा यो काम सुरु गरिरहेका छौँ, हाम्रो कार्यक्रम पक्कै तपाईँले हेर्नुहुन्छ। यो हाम्रो अभियानलाई चाहिँ कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
तपाईँहरूको अभियान एकदम राम्रो छ, म तपाईँको भिडियो पनि हेरिरहेको हुन्छु होइन।
तपाईँसँग बोल्नु पनि इच्छुक थियो, अलिकति टाइम नभएर चाहिँ हाम्रो भेटघाट भएन।
हजुर।
तर तपाईँले जुन प्रोत्साहन गर्दै हुनुहुन्छ, हिजोको दिनमा अब हामी खेल्ने बेला चाहिँ कुनै मिडियै थिएन। अब यसरी मिडियामा बोल्नै पाउँदैन थियो, गेम सेम खेल्ने कसैले नहेर्ने, अब एक कौडाहरूले हेर्नु आयो भने भयो हेऱ्यो, नभए त हेर्न नपाउने।
पाउँदैन थियो।
अब अहिले सारा दुनियाँले अब देश विदेशबाट होइन, अस्ट्रेलिया, अमेरिका, अब दुबईबाट सबैतिरबाट हेर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि नै अब दुबईमा लिग हुँदाखेरि नेपाली प्लेयरलाई चाहिँ लिएर जाने चलन भयो। त्यो तपाईँहरू मिडियाले गर्दाखेरि भयो यो।
हो हो।
अब कतिजना अस्ट्रेलियाको जाँदै हुनुहुन्छ, जापान जानुभयो कतिजना होइन, अब कोरिया पनि जाने कुरा भइरहेछ। त्यो चाहिँ सबै मिडियालाई श्रेय जान्छ यसरी। अब त्यो हुँदाखेरि व्यावसायिक रूपमा चाहिँ अब भलिबल खेलाडीहरूले खेल्दैछ आजभोलि, तर यसलाई चाहिँ सिस्टममा एउटा लिएर आयो भने चाहिँ अझै खेलाडीले चाहिँ राम्रो हुन्थ्यो होइन, जीवनयापन गर्न सहज हुन्थ्यो। अझ ठुल्ठुलो लिग हुन पाए त्यो राम्रो हुन्थ्यो भन्न चाहन्छु।
यो यतिको भलिबल विस्तार हुनुमा मिडियाको पनि केही हदसम्म हात छ भन्ने चाहिँ तपाईँको पनि यो एउटा विचार चाहिँ हो।
होइन, मिडियाको त ठुलो हात छ अहिले त, नभए त यो नेपालको खेलाडीहरूलाई कसैले दुबई बोलाउँदैन थियो होला, किनभने भिडियो हेरेर बोलाउनु त हो नि होइन।
भिडियो हो त्यो भन्ने रहेछ।
अस्ट्रेलियामा बोलाएको छ भने भिडियो हेरेर त हो नि।
जस्तै औपचारिक रूपमा अन्तर्वार्ता लिने केही कतैले गर्नुहुन्थ्यो, तर औपचारिक रूपमा म आफैले नै सुरु गरेँ क्या, त्यो चाहिँ धेरैले हेर्नु हुँदो रहेछ।
हजुर, धेरैले हेर्छ, अझ हजुरको त अझै धेरैले हेर्ने, अब धेरैले मन पराइरहनु भएको छ।
हजुर हजुर,
त्यो चाहिँ त्यो राम्रै कुरा हो त्यो।
हस् हुन्छ। फेरि तपाईँसँग केही समय हुँदाखेरि अरू कुराहरू विषयवस्तुमा कुरा गर्नेछौँ। अहिलेलाई म बिदा हुन्छु, तपाईँ पनि बिदा हुनुहोस्। आगामी दिनको लागि शुभकामना छ यहाँहरूलाई।
हजुर, thank you so much.
अब हाम्रो गेम मिलेन हुन पनि, अब उता पनि स्ट्रङ टिमै हो, अब पाकिस्तानी प्लेयरहरू हुनुहुन्थ्यो, हाम्रो पनि अब इन्डियन प्लेयरहरू हुनुहुन्थ्यो। अब गेम खेल्दै जाँदाखेरि अब तालमेल मिलेन, गेम हारियो, ठिकै छ।
अपेक्षा लिनुभएको जति गेम प्रदर्शन गर्न पाउनुभयो?
हो, हाम्रो अब सोचे अनुरूप गेम हुन सकेन जस्तो लाग्छ मलाई। हजुर, त्यही हुँदा नै हामीले हार गर्नु पुग्यो।
तर जितिन्छ भन्ने अपेक्षा चाहिँ थियो तपाईँहरूको?
अपेक्षा थियो, तर गेम चाहिँ एकदम टफ कम्पिटिसनै हुन्छ जस्तो लागेको थियो। अब ठिकै छ, अब 4 सेटमै सकियो। अब हाम्रो पनि प्रदर्शन, हामी नेपाली प्लेयरको पनि प्रदर्शन अलि फितलो रह्यो।
अब गेम सम्पन्न भयो, रबि केसी फेरि जापान नै फर्किनु हुने कि नेपाल बस्नुहुने भन्नुहुन्छ धेरैले?
त्यो कुरामा चाहिँ अब मैले भर्खरै सोचेको छैन कि।
जे पनि हुनसक्छ, जान नै सक्नुहुन्छ, नेपाल नै बस्न सक्नुहुन्छ।
हजुर, अरू केही छैन।
अरू केही भन्नुहुन्छ?
हाम्रो गण्डकी प्रदेशलाई माया गरेर यति आज जति क्रेज थियो, हामीले गण्डकी प्रदेशको फ्यानहरूलाई निराशा बनायो। आगामी दिनहरूमा एकदम समर्थकहरूको आशाको दियो बाल्नेछ भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हस्।
हस्, धन्यवाद।